दर्शकवृन्द नमस्कार, यो न्युज एक्सप्रेस हो अनि म सरोज थापा। आजको श्रृङ्खलामा हामी 1910 सालमा राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले बेलायतको भ्रमण गरिसकेपछि मुलुकी ऐन स्थापना गर्नुभयो र त्यसलाई पटक पटक परिमार्जित गर्दै परिष्कृत गर्दै समय अनुकूल सँगसँगै कानुनहरू अगाडि बढे र देश सञ्चालन भयो। तर 2075 साल भदौ 1 गतेबाट मुलुकी ऐनलाई विस्थापन गरी पाँचवटा ऐनहरू कार्यान्वयनमा आउँदैछन्। यो ऐन कार्यान्वयनमा आउनुभन्दा केही दिन अगाडिबाट विभिन्न पेसामा रहेका व्यक्तिहरूले यसको चर्को आलोचना गर्दै आइरहेका छन्। आखिर मुलुकी ऐनलाई विस्थापित गर्ने ऐनहरू कस्ता छन् र यसको आवश्यकता किन, हेरौँ यो रिपोर्ट। मुलुकी ऐनलाई प्रतिस्थापन गर्ने गरी आएका र गत वर्ष संसदबाट पारित भई राष्ट्रपतिले प्रमाणीकरण गरेका 5 ऐन आगामी भदौ 1 गतेदेखि लागू हुँदैछन्। मुलुकी ऐन जस्तो महत्त्वपूर्ण कानुनलाई प्रतिस्थापन गर्ने कानुन भएकाले यसका विषयमा नागरिकहरूमा पर्याप्त ज्ञान होस् भनेर एक वर्षपछिको मिति राखेर यी ऐन जारी भएका थिए। मुलुकी ऐनमा देवानी र फौजदारी दुवै प्रकारका व्यवस्था भए पनि त्यसलाई विशेषीकरण गरिएको थिएन। त्यसैले पनि यो आवश्यकतालाई पूरा गर्न पाँचवटा कानुनको रूपमा यसको प्रतिस्थापन गरिएको हो। सरकारले यस विषयमा सकारात्मक लक्ष्य लिए पनि पर्याप्त छलफल र नागरिकमा यसबारे जानकारी भने पुग्न सकेको छैन। ऐन नै लागू हुने मिति तोकिएकाले आगामी भदौ 1 गतेदेखि यी ऐन लागू हुँदैछन्। यी ऐन लागू भएपछि विगतमा रहेका देवानी र फौजदारी मुद्दामा यसले फरक सजायको व्यवस्था गरेको छ। देवानी कानुन विधेयकका रूपमा आउँदा अंशलाई अधिकारको रूपमा नभएर सम्पत्तिवालाको इच्छाको रूपमा प्रस्तावित गरिए पनि महिला अधिकार कर्मीहरूको विरोधका कारण यो व्यवस्था कानुनमा अटाएको छैन। तर यसले धेरै विषयमा भने नयाँ फड्को मारेको छ। 1910 सालमा तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुरले सुरु गरेको संहिताबद्ध कानुनले आगामी भदौ 1 गतेबाट नयाँ रूप लिँदैछ। राणा प्रधानमन्त्री जङ्गबहादुरले सुरु गरेको मुलुकी ऐन परिमार्जन सहित मुलुकी ऐन 2020 को रूपमा कार्यान्वयनमा थियो। सयौं पटकका संशोधनपछि वैज्ञानिक रूपमा संहिताबद्ध कानुनको आवश्यकता पूरा गर्न मुलुकी ऐन पाँचवटा ऐनको रूपमा आएको छ। गत वर्ष असौज 9 गते पारित भएर राष्ट्रपतिले असौज 30 गते प्रमाणीकरण गरेको देवानी कानुन नागरिकको जानकारीका लागि कानुनको रूपमा नै भदौ 1 गतेबाट लागू हुने व्यवस्था गरिएको छ। सरोज थापा, काठमाडौँ। दर्शकवृन्द, जङ्गबहादुर राणाले सुरु गरेको मुलुकी ऐन 165 वर्षसम्म त्यसलाई विभिन्न परिमार्जित गर्दै, परिष्कृत गर्दै, परिवर्तन गर्दै त्यो सञ्चालनमा आयो र नेपालको कानुन सञ्चालनमा त्यसले महत्त्वपूर्ण टेवा पुर्यायो। तर 165 वर्ष पछाडि मुलुकी ऐनलाई विस्थापित हुनुपर्छ, यसमा पाँचवटा ऐन आउनुपर्छ र फरक फरक ढङ्गबाट त्यसले काम गर्नुपर्छ भन्ने ढङ्गबाट यसलाई वैज्ञानिक र व्यावहारिक बनाउनका लागि ल्याइयो। तर यो कानुन लागू हुन नपाउँदै विभिन्न क्षेत्रका व्यक्तिहरूले यसको बारेमा विरोध गरिराखेका छन्। आखिर विरोधको कारण के हो र कुन कुन पेसागत व्यक्तिहरूले यसको विरोध गरिराखेका छन् त हेरौँ यो रिपोर्ट।
4 वर्ष अघि सुशील कोइराला नेतृत्वको सरकारले संसदमा पेश गरेको मुलुकी ऐनलाई प्रतिस्थापन गर्ने संहितामा संसदभित्र र संसद बाहिर झण्डै 3 वर्ष छलफल भएको थियो। गत वर्ष असोज 30 गते राष्ट्रपतिले प्रमाणित गरेको कानुन सबैको जानकारी र अध्ययनपछि लागू गर्ने भनेर नै 2075 साल भदौ 1 गते लागू हुने मिति तोकिएको थियो। तर पनि यसमा विरोध भइरहेको छ। कसले गरेका छन् संहिताको विरोध? नेपाल प्रहरीले मुलुकी फौजदारी संहिता हुबहु कार्यान्वयन गर्दा अपराध नियन्त्रण र अनुसन्धान प्रभावित हुने भन्दै कानुन मन्त्रालयलाई लिखित राय पेश गरेको छ। मुद्दा हेर्ने अधिकारीबाट पक्राउ पुर्जी लिएर मात्रै गिरफ्तार गर्नुपर्ने तथा अनलाइन जाहेरी लागू हुने प्रावधानले अनुसन्धान प्रभावकारी नहुने भन्दै पुरानै प्रावधान राख्न प्रस्ताव गरेको छ।
मुलुकी ऐनलाई प्रतिस्थापन गरेर आएको फौजदारी संहितामा डाक्टरको लापरवाहीका कारण बिरामीको मृत्यु भएमा वा अङ्गभङ्ग भएमा 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। यो प्रावधानले डाक्टरहरू मार्ने नियतका साथ काम गर्छन् भन्ने मान्यता स्थापित गर्न लागेको भन्दै तत्काल सच्याउन डाक्टरहरूले माग गरेका छन्।
के हो दण्ड दिँदाखेरि के भयो, क्रिमिनल जस्तो अपराधीले जसरी भनौँ न कारवाही गर्छ, ज्यान मारेको कारवाही हुन्छ, त्यस्तै किसिमको कारवाही राख्यो। अब यहाँ यसको बारेमा बद्ध चिताएर काम गरेको ल हो भने कसले प्रमाणित गर्ने?
असल नियतले उपचार गर्दा गर्दै पनि बिरामीको ज्यान गएमा लापरवाही भनेर चिकित्सकलाई जेल हाल्ने बाटो खोलिदिएको भन्दै त्यस्ता प्रावधान सच्याउन उनीहरूले प्रस्ताव गरेका छन्। डाक्टरहरूले त त्यस्ता प्रावधान नसच्याए 15 दिनपछि आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। संविधानले प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रता उल्लेख गर्दै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गरेकोमा मुलुकी अपराध संहिता ऐन 2074ले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता खोस्ने काम गरेको भन्दै मिडिया तथा पत्रकारले विरोध गरेका छन्।
कुरा सुन्न र ध्वनि अङ्कन गर्न नहुने भनेको छ। हो, पत्रकारिताका कतिपय मान्यताहरू छन्, कतिपय चाहिँ इन्फर्म सोर्स हुनुपर्छ, सूचित सोर्स। म तपाईँ यो विषयमा तपाईँसँग कुरा गर्न आएको छु भनेर लिने एउटा हुन्छ। अर्को चाहिँ कस्तो हुन्छ भने इन्भेस्टिगेसनको पार्ट हुन्छ, अनुसन्धान गरेर लेख्नुपर्ने हुन्छ नि।
पत्रकारहरूले अपराध संहिताको भाग 3 को परिच्छेद 2 सञ्चार माध्यमका लागि घातक रहेको भन्दै र संविधानको बर्खिलाप रहेको भन्दै सच्याउन माग गरेको छ। अनुमति बिना फोटो खिच्न नपाउने, गोप्य कुरा बाहिर ल्याउन नहुने जस्ता प्रावधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने भन्दै प्रेस क्षेत्रले विरोध जनाएको हो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने त्यसलाई सुधार गर्ने ठाउँ रहेको भन्दै विरोध नगर्न आग्रह गर्नुभएको छ।
धुमधाम हल्ला चलाएको छ, अनेक कानुन निर्माणको सम्बन्धमा हल्ला चलाएको छ। पोहोर नै बनिसकेको कानुन अहिले लागू हुने कानुन पोहोरै बनिसक्यो। त्यस कानुनको सम्बन्धमा भ्रम फिजाउने कोसिस भइरहेको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, व्यापक छलफल भएर गत वर्षै पारित भएका कानुनहरू भ्रमपूर्ण ढङ्गले प्रचार गरिएको छ।
सरोज थापा, काठमाडौँ।
दर्शकवृन्द, राज्य सञ्चालनमा महत्त्वपूर्ण टेवा पुर्याउने चिकित्सकहरू जुन संविधानलाई, हाम्रो कानुनलाई प्रयोगमा ल्याउनका लागि अनुशासन पालना गराउने प्रहरीदेखि पत्रकारसम्मले र चिकित्सकसम्मले, महिलासम्मले यो भर्खर मात्र शिशु अवस्थामा रहेको र कार्यान्वयनको चरणमा रहेका ऐनको विषयमा विवाद उब्जिरहेको छ। दर्शकवृन्द, मुलुकी ऐन विस्थापित भइसके पछाडि पाँचवटा ऐनहरूको शुभारम्भ हुँदैछ। त्यसले अब हाम्रो देशको राज्य सञ्चालन गर्दैछ। देवानी ऐन भनेको यस्तो ऐन हो जहाँ व्यक्ति जन्मेदेखि मृत्यु हुँदाको समयसम्म उसले के गर्न हुने, के गर्न नहुने, के गर्दा कस्तो कारबाही हुने भन्ने यावत विषयहरू जोडिन्छन्। देवानी ऐनमध्ये सबैभन्दा चर्चाको विषय बनेको विवाह, डिभोर्स लगायतका सम्बन्ध विच्छेद, जन्म जस्ता विषयहरू विशेष गरी देवानी ऐनमा यति बेला अत्यन्त धेरै चर्चाको विषय बनिराखेका छन्। नेपाली समाज आफ्नै खाले भूराजनैतिक परिवेश, सांस्कृतिक परिवेशदेखि लिएर यहाँ रहन सहन, चालचलन, विभिन्न भाषा अनुसारका आफ्नै चालचलन, रीतिरिवाज छन्। जस अनुरूप यहाँ विवाह पनि त्यस्तै किसिम र फरक फरक ढङ्गबाट गरिन्छ। अब कुनै पनि एक दम्पतिले अथवा एक नारी र पुरुष 18 वर्ष भइसकेपछि उनीहरू शारीरिक सम्बन्ध राख्न सक्छन्, तर 20 वर्ष नभई उनीहरूले विवाह गर्न पाउँदैनन्। तर विवाह पूर्व नै उनीहरूको शारीरिक सम्पर्कबाट यदि बच्चा जन्मेको खण्डमा उनीहरूको विवाह स्वतः प्रमाणित हुनेछ भनेर यहाँ उल्लेख गरिएको छ। नेपालको आफ्नै जुन सामाजिक बनावट, राजनैतिक बनावट छ, त्यसमा यस्ता खाले नियम कानुनहरूले नेपाली समाजलाई कतातर्फ लैजान्छ त हेरौँ यो रिपोर्ट। नेपाली समाजमा ऐतिहासिक कालदेखि माघी विवाह, भागी विवाह, चोरी विवाह, ब्रह्म विवाह, गन्धर्व विवाह जस्ता विभिन्न प्रकारका विवाह गर्ने परम्परा रहेको थियो, जसका आआफ्नै विशेषता रहेका छन्। यी मध्ये केही विवाहलाई अहिले कानुनी रूपमा प्रतिबन्ध लगाइएको छ। अब मुलुकी ऐनलाई प्रतिस्थापन गर्न बनेको मुलुकी संहिताले विवाह पूर्व नै पुरुष र महिला बीच शारीरिक सम्पर्क भई बच्चा जन्मिएको प्रमाणित भएमा स्वत विवाह भएको मानिने व्यवस्था गरेको छ। तर जबरजस्ती करणीको कारणले गर्भधारण भई शिशु जन्मिएमा विवाह गर्न हुने नाता सम्बन्ध बाहेकका हाड नाता करणीमा सजाय हुने र विवाह भएको नमान्ने उल्लेख गरिएको छ। धर्मशास्त्रका जानकार भने यसले समाजमा विकृति ल्याउने तर्क गर्छन्।
शास्त्रमा उमेर ठ्याक्कै यति वर्षमा गर्न सक्छन् गान्धर्व विवाह भनेर तोकिएको छैन, तर युवा अवस्थामा गर्न सक्ने हो। तर हाम्रो यो संहिताले, यो देवानी संहिताले विवाहको लागि 20 वर्ष उमेर तोकेको छ र विवाह पूर्वको सम्बन्धलाई स्वीकार गरिँदैन। विवाहलाई सजिलैसँग उनीहरूले युवा युवतीले दोहोरो सहमति भयो भने विवाह गर्ने कुरालाई त गान्धर्व विवाह भनेर मनुस्मृतिकालदेखि नै स्वीकार गरिएको छ।
संहिताको भाग 3 मा रहेको पारिवारिक कानुन अन्तर्गत परिच्छेद 1 मा विवाह सम्बन्धी व्यवस्था गरिएको छ। सो व्यवस्थाको दफा 74 मा शारीरिक सम्पर्कबाट शिशु जन्मेमा विवाह भएको मानिने व्यवस्था छ। दफा 69 को उपदफा 1 मा प्रत्येक व्यक्तिलाई कानुनको अधीनमा रही विवाह गर्ने, परिवार कायम गर्ने स्वतन्त्रता दिइएको छ। यस्तै उपदफा 2 मा विवाह जुनसुकै किसिमबाट भएको भए तापनि यस्तो विवाह सार्वजनिक गर्नु वा गराउनु पर्ने उल्लेख गरिएको छ। कस्तो अवस्थामा कानुनले विवाह गर्न प्रतिबन्ध लगाएको छ? शरीरमा मानव रोग प्रतिरोधक क्षमता नष्ट गर्ने जीवाणु HIV अथवा हेपाटाइटिस बी रहेको वा यस्तै प्रकृतिका निको नहुने कडा रोग लागेमा, यौनाङ्ग नभएको, नपुंसक भएको वा सन्तान उत्पादन गर्ने क्षमता नभएको प्रमाणित भइसकेको खण्डमा, पूर्ण रूपमा बोल्न वा सुन्न नसक्ने, पूर्ण रूपमा दृष्टिविहीन वा कुष्ठरोगी भएको खण्डमा, होस ठेगाना नरहेको खण्डमा, विवाह भइसकेको अवस्थामा, गर्भवती भइसकेको अवस्थामा, नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार ठहरी अदालतबाट सजाय पाएको खण्डमा। यस्तो अवस्थामा व्यक्तिलाई कसैले झोक्क्याएर विवाह गरेको ठहरेमा विवाह गर्ने वा गराउनेबाट मानसिक क्षतिपूर्ति दावी गर्ने व्यवस्था कानुनमा उल्लेख गरिएको छ। कस्तो अवस्थामा पतिले सम्बन्ध विच्छेद गर्न पाउने? दफा 94 मा कानुन बमोजिम पति पत्नी छुटी भिन्न बसेको अवस्था बाहेक पत्नीले पतिको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि लगातार अलग बसेको पत्नीले पतिलाई खाना लगाउन नदिएमा वा घरबाट निकालिदिएमा, पत्नीले पतिको अङ्गभङ्ग हुने किसिमको कुनै अर्को काम वा जाल प्रपञ्च रचेमा र पत्नीले अरू पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा पतिले सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्था रहेको छ। सरोज थापा, काठमाडौँ। दर्शकबिन, 165 वर्ष लामो मुलुकी ऐन औपचारिक रूपमा 2075 साल भाद्र 1 गतेबाट त्यसलाई प्रतिस्थापन भइसकेको छ। 4 वर्ष अघि संसदमा दर्ता भएर गत वर्षबाट सदनमा पारित भएको संहिताले नेपालको कानुन प्रणालीमा नयाँ फड्को मार्ने भनेर विश्लेषण भइरहेका छन्। तर यो कानुन सम्पादनमा न्याय प्रणालीलाई अझै सुदृढ बनाउनका लागि जुन दैनिक रूपमा जीवनयापन गर्नका लागि सहज बन्ने, व्यावहारिक बन्ने हिसाबका कानुन निर्माण भइराखेका छन् भनेर भन्दै गर्दा किन यो यति धेरै विवादको केन्द्रबिन्दुमा तानिएको छ त? विश्लेषक के भन्छन् र यति लामो समय अगाडिदेखि कानुन निर्माणको काम भइरहँदा यो कुरा जनमानससम्म किन पुग्न सकेन? पुनः एकपटक कानुन विश्लेषकहरूसँग गरिएको यो विशेष कुराकानी।
विक्रम सम्वत 1910 सालमा राणा प्रधानमन्त्री जङ्गबहादुरले सुरु गरेको मुलुकी ऐन नयाँ संहिताबाट शुक्रबारदेखि प्रतिस्थापित भएको छ। प्रतिस्थापित नयाँ संहिताले मुलुकी ऐनका कमी कमजोरी हटाउनुका साथै कानुन कार्यान्वयनका वैज्ञानिक आधार समेत समेटेको बताइएको छ। अपराधको स्तर हेरेर यसअघि नभएको आजीवन कारावास, जन्मकैदको सजाय 20 वर्षबाट बढाएर 25 वर्ष, विवाह र सम्बन्ध विच्छेदमा नयाँ अभ्यास सुरु हुने गरी जारी देवानी फौजदारी संहिता, कार्यविधि र कसुर तथा सजाय निर्धारण ऐन लागू भएका छन्।
तपाईँ सम्पत्ति छोडेर अमेरिका जाँदै हुनुहुन्छ, अर्काले मोही लाग्छ, आउँदाखेरि छोड्दिनँ भनिरहेको भने डरले त्यत्तिकै छोड्नु पर्यो। अब अहिले त्यसको कानुन व्यवस्था गरिएको छ। अब 3 वर्ष राख्ने कि 10 वर्ष राख्ने कि एक दिन राख्ने कि भन्ने कुरा न्यायाधीशलाई चाहिँ के भने अधिकार दिएको छ र दुईचोटि, अब एकचोटि अपराध साबित गर्न र एकचोटि चाहिँ अर्कोचोटि चाहिँ कैदको अवधि तोक्न दुईपल्ट सुनवाई गरेर दुईचोटि जुन व्यवस्था हामीले गरेका छौँ।
वैज्ञानिक व्यवस्था सुरुवात गरेको भन्दै शुक्रबारदेखि लागू भएको संहिताले विगतका थुप्रै कानुनी कमजोरी हटाएको छ। तर पनि यसका कमी कमजोरी देखाउने क्रम बन्द भने भएको छैन। पत्रकार तथा मिडियाकर्मीले प्रेस स्वतन्त्रता कुण्ठित गरेको, डाक्टरहरूले पेसालाई अपराधीकरण गरेको तथा नेपाल प्रहरीले अनुसन्धानको प्रक्रियालाई नै प्रभावित पार्ने गरी संहिता आएको भन्दै तत्काल संशोधनको माग गरेका छन्।
बदनियत चिताई इलाज गर्ने भने चाहिँ इन्टेन्सन राखेर कसैलाई चाहिँ म मार्छु भनेर डाक्टर बनेको पनि होइन, चाहे जतिसुकै खर्च गरेरै पढाए होस्, कसैलाई मार्छु भनेर होइन। मार्ने भन्ने इन्टेन्सन डाक्टरको हुनसक्छ भन्ने कुरो यहाँ मात्रै होइन, दुनियाँमा परिकल्पना गरिन्न। यस्ता शब्दहरू नराखेको भए, नराखिकन पनि नेग्लिजेन्स गरेर केही हुन गयो भने छानबिन गरेर यदि दोषी पाइएमा सजाय हुनेछ भनेर त्यसैलाई अर्को भाषामा मिलाउन सकिन्थ्यो।
देवानी र फौजदारी संहिताको मस्यौदामा काम गरेका विज्ञहरू सबै क्षेत्रले कानुन नै नबुझी विरोध गरिरहेको भन्दै वर्तमान कानुनलाई उत्कृष्ट दावी गरेका छन्। विशेष कानुन भएको हकमा यो कानुन नभएर विशेष कानुन नै आकर्षित हुने भन्दै अहिलेको मिडिया र डाक्टरहरूको विरोध अर्थहीन भएको उनीहरूको बुझाइ छ।
यो चाहिँ के हो भन्दा यो राम्रोसँग नबुझेर हो। राइट टु प्राइभेसीको इन्टरनेसनल मान्यता छ र प्रेस फ्रिडम संविधानले नै प्रत्याभूत गरेको छ, त्यसलाई कुनै कानुनले कर्टेल गर्न सक्दैन। नेपालको प्रेस राम्रोसँग सुरक्षित छ बाई कन्स्टिट्युसन। यदि कानुनले कर्टेल गर्यो भने त अल्ट्राभायरस हुन्छ, तर गोपनीयता माग्ने गरी अब त्यो प्रेसले पनि कुनै काम गर्न सक्दैन, रिपोर्टिङ गर्न सक्दैन। यो संसारभरिको कुरा हो। संसारभरि सूचनाको हकको अपवाद पनि गोपनीयताको हक हो र प्रेस फ्रिडमले पनि राइट टु प्राइभेसीलाई रेस्पेक्ट गर्नुपर्छ।
कुनै पनि देशको कानुन भनेको मानिसले लगाउने कपडा जस्तै हो। जसरी मानिस मोटाउँदा कपडाको आकार ठुलो र दुब्लाउँदा कपडाको आकार सानो आवश्यक हुन्छ, त्यसरी नै कानुन पनि समाजको आवश्यकता सम्बोधन गर्ने हुनुपर्छ। त्यस्तो हुन सकेन भने कानुन उल्लङ्घन सुरु हुन्छ र कानुनको औचित्यमा प्रश्न उठ्न थाल्छ। त्यसैगरी कानुनका विषयमा उठेका प्रश्नहरू समाधान गर्दै देवानी र फौजदारी संहितालाई आम नागरिकले अपनत्व गर्ने गरी बनाउन आवश्यक छ। नागरिकले पनि कानुन पालना गर्दै कानुनी राज्यलाई बलियो बनाउने अनि न्यायपूर्ण समाज निर्माणमा योगदान दिन आवश्यक छ। रमेश वाग्ले, काठमाडौँ।
दर्शकवृन्द, नेपाली समाजमा चिकित्सकलाई भगवानको रूपमा हेरिन्छ, जसले मृत्युबाट हामीलाई बचाउँछ, जसले हामीलाई रोगबाट निरोगी बनाउँछ, जसले हामीलाई समस्याबाट तारेर नयाँ जीवन दिन्छ, उसलाई यो समाजमा, नेपाली समाजमा एउटा भगवानको रूपमा हेर्ने प्रचलन थियो र आजको दिनसम्म पनि त्यसैले निरन्तरता पाइरहेको छ। तर मुलुकी ऐन विस्थापन भइसकेपछि फौजदारी संहितामा कुनै पनि चिकित्सकले बिरामीलाई चेकजाँच गर्दा हेलचेक्राइ गर्यो र उसको गल्तीका कारण बिरामीको मृत्यु भयो वा अङ्गभङ्ग भयो भने उसलाई 5 वर्षको कैद र 50,000 जरिवाना तिर्नुपर्ने भन्ने कुरा उल्लेख गरिएको छ। यसमा चिकित्सकहरूले चर्को असन्तुष्टि पोखेका छन्। उनीहरूले साँच्ची चिकित्सकहरूले बिरामीहरूलाई मार्ने ढङ्गबाट काम गर्छन् भन्ने मनोवैज्ञानिक प्रभाव पार्न सक्ने खालको विचार व्यक्त गरेका छन् र यो कदमबाट सरकार पछाडि नहटे उनीहरूले चर्को आन्दोलन गर्ने चेतावनी दिएका छन्। हेरौँ नेपाल चिकित्सक संघका अध्यक्ष मुक्ति श्रेष्ठको यो भनाइ।
भनेको छ भने लाइसेन्स लिएर प्र्याक्टिस गर्न पाउने, नत्र भने कारवाही हुने भनेको छ, होइन? कुनै पनि काउन्सिलमा दर्ता हुनुपर्ने भनेको छ। तर उपदफा 2 मा के भनेको छ भने माथि जुनसुकै लेखिएको भए तापनि लामो अनुभवबाट इलाज सम्बन्धमा जानकारी राख्ने व्यक्तिले उचित होसियारी अपनाई सानोतिनो रोग लागेको बिरामीको मानव अङ्गलाई कुनै खास प्रतिकूल असर नपर्ने मामुली प्रकृतिको औषधि खुवाउन वा सानोतिनो घाउ खटिरा चिरफार गर्न उपचार गर्नलाई यसले बाधा पुग्ने छैन भने हुनाले अब अहिले 21औं शताब्दीमा हिजोको जस्तो भनौँ न वैद्यहरू, झाँक्री अथवा यस्तो मान्छेहरूले गर्नुपर्ने हुँदैन। अहिले सबै ठाउँमा लाइसेन्स प्राप्त स्वास्थ्यकर्मीहरू छन्, चाहे त्यो 2 वर्षको तालिम होस्, 3 वर्षको, विभिन्न सेक्टरका स्वास्थ्यकर्मी छन्। त्यस कारणले यो राज्यले 2020 सालमा बनेको मुलुकी ऐनको हुबहु सारेको हुनाले यो दफा हटाउनुपर्छ, किनभने अहिले हामीसँग मेन पावर छ, त्यस्तो मेन पावरलाई प्रोत्साहन दिन हुँदैन। जुन हिजोको वैद्यहरू थिए, जसले भाँचिँदाखेरि काप्रो बान्थे त्यस्तोलाई के भन्छ ऊ दिन हुँदैन, प्रोत्साहन दिन हुँदैन भनेर यसलाई खारेज गरेर हटाउनुपर्छ भनेको हामीले। अर्को 231 नम्बरको 231 नम्बरलाई खारेज हुनुपर्छ भनेर किन भनेको भने जस्तो बदनियत चिताई इलाज गर्नेलाई कसैको ज्यान गएमा ज्यान मारे सरह हुन्छ भनेको, ज्यान मारे सरहको महल छुट्टै, ज्यानमाराको महल, ज्यानमारा सम्बन्धी कारवाही गर्ने महल छुट्टै भएको हुनाले यो उपचारको महलमा ल्याएर राख्न हुँदैन। यो भनेको चिकित्सकहरूले उपचार गर्ने हो। ज्यान मारेमा ज्यान मारा सरह हुने महलको कारवाही अर्कै महलमा छ, त्यो अर्कै परिच्छेदमा छ। त्यस कारणले यसमा यो राख्न उपयुक्त छैन भनेर हामीले यसलाई हटाउन भनेको हौँ। अर्को हेल्थ चेकलाई लापरवाही र बदनियत चिताई इलाज गर्न नहुने भनेर भनेको छ। यसमा यत्तिकै भनेर हुँदैन, यसको न पुलिसले त्यसको भनौँ परिभाषा गर्न सक्छ न चाहिँ न्यायाधीशले गर्न सक्छ। त्यस कारणले विज्ञ टोली राखेर यसको परिभाषा गर्नुपर्छ भनेर हामीले भनेका हौँ। दफा 38मा ल्याबको रिपोर्टमा के छ भने एउटा ल्याब र अर्को ल्याबको रिपोर्ट मिलेन भने यसलाई के भन्छ सजाय दिने, 3 वर्ष कैद र 3030 के अरे 3 वर्ष कैद 30,000 रुपियाँ जरिमाना भनेको छ। यसमा के भने फरक फरक आयो भने त्यसको मापदण्ड विज्ञ टोली राखेर के कति कारणले, त्यो औषधिको कारणले भयो कि अथवा त्यो उसको कारणले भयो, के भन्छ त्यो इक्विपमेन्टको कारणले भयो, के इरर हो, त्यो इरर पत्ता लगाएर मात्रै कारवाहीको प्रक्रियामा जानुपर्छ भन्ने हाम्रो यसलाई संशोधन गर्नुपर्छ भनेको त्यो विशेषज्ञबाट त्यो पत्ता लगाइसकेपछि यत्तिकै हेरेको भरमा कसैको भनौँ न ल्याबमा कुनै केमिकलको कारणले भएको हो कि अथवा इक्विपमेन्टको कारणले भएको हो या त उसले त्यो उसले नजानेर हो कि होइन, त्यो सम्बन्धित व्यक्तिले नजानेर भन्ने कुरा नछुट्याइकन कारवाही हुँदैन। यसलाई त्यो एउटा विज्ञ टोली बनाएर संशोधन, विज्ञ टोली बनाएर छानबिन गरेपछि मात्रै कारवाही गर्नुपर्छ भनेर यसलाई संशोधन गर्न खोजेको। 239 खारेज किन भनेको भने हामीले क्षतिपूर्ति भराउनको लागि हाम्रो लागि अहिले अलरेडी 2066 सालमा हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्ट स्वास्थ्यकर्मी तथा स्वास्थ्य सुरक्षाको लागि बनेको ऐन 2066मा र यसको विनियमावली 2069मा बनिसकेको हुँदा क्षतिपूर्ति भराउने व्यवस्था त्यसैबाट छ। त्यो ऐनमा व्यवस्था भएको हुनाले त्यो ऐनमा भइसकेको व्यवस्था हुनाले यसमा राख्न नपर्ने भनेर हामीले यसरी खारेज गर्ने भनेका हौँ। र
दर्शकवृन्द, नेपालको संविधानले प्रेस स्वतन्त्रतालाई ग्यारेन्टीका साथ उल्लेख गरेको छ, तर पूर्ण प्रेस स्वतन्त्रता उल्लेख गर्दै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गरेकोमा मुलुकी अपराध संहिता ऐन 2074ले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता खोज्ने काम गरेको भन्दै मिडिया तथा पत्रकारहरूले यसको चर्को आलोचना गरेका छन्। आखिर समाचार सङ्कलनको क्रममा कुनै पनि एउटा संवाददाताले अथवा पत्रकारले कुनै पनि व्यक्तिको तस्बिर लिँदै गर्दाखेरि उसँग सोधेर लिँदा अथवा खोजेर लिँदाखेरि त्यसले समाचार सङ्कलनमा कस्तो प्रभाव पार्छ त? नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष डाक्टर सुरेश आचार्य।
ध्वनि अङ्कन गर्न नहुने भनेको छ। हो, पत्रकारिताका कतिपय मान्यताहरू छन्, कतिपय चाहिँ इन्फर्म सोर्स हुनुपर्छ, सूचित सोर्स। म तपाईँ यो विषयमा तपाईँसँग कुरा गर्न आएको छु भनेर लिने एउटा हुन्छ। अर्को चाहिँ कस्तो हुन्छ भने इन्भेस्टिगेसनको पार्ट हुन्छ, अनुसन्धान गरेर लेख्नुपर्ने हुन्छ नि। त्यस्तोमा भनेर गएर दिँदैन सूचना भने त्यो बेला चाहिँ त्यो रेकर्ड गर्नुपर्छ। तपाईँले अहिले जे गरिराख्नु भएको छ यो तपाईँले मेरो ध्वनि पनि र तस्बिर पनि लिइराख्नु भएको छ नि, त्यस्तो चाहिँ तपाईँले त्यसलाई अपराध मानेर जान थाल्नुभयो भने मुलुकमा अनुसन्धान पत्रकारिता भन्ने त समाप्त हुन्छ। र के कस्तो पत्रकारिता स्थापित गर्न खोजिराखेका छौँ हामी भने उहाँले बताउनुभयो, उहाँले भन्नुभयो, उहाँले जोड दिनुभयो भन्ने पत्रकारितालाई मात्रै यसले प्रश्रय दिन्छ। तपाईँ तस्बिरको प्रयोगको कुरा गर्नुहोस्, तस्बिरलाई गलत प्रयोग गर्न पाइँदैन, त्यो त पाइँदैन, त्यो आचार संहिताले नै भन्छ, कानुन बनाउनु पर्दैन, हामी पत्रकार पनि त्यो विषयमा जानकार छौँ। तर त्यसको अर्थ यो होइन कुनै पनि एउटा सार्वजनिक चासोको व्यक्ति, सार्वजनिक पद धारण गरेको व्यक्तिले को तस्बिरलाई कुनै रूपमा प्रयोग गरियो भने त्यो चाहिँ गलत हो भनेर कारबाही गर्ने खालको कानुनहरू छन्। यस्ता थुप्रै कुराहरू छन् जसले गर्दाखेरि चाहिँ प्रेसलाई चाहिँ अलि बढी सङ्कुचन गर्न खोजिएको हो कि भन्ने देखिन्छ। अब असल नियतले हेर्ने मात्रै हेर्ने हो भने सकारात्मक छ त्यसमा, तर हामी जुन अभ्यासबाट गुज्रिराखेका छौँ, एउटा यो बैंकिङ कसुर सम्बन्धी वित्तीय यो विद्युतीय कारोबार ऐनले गर्दाखेरि कतिपय पत्रकारहरू समातिएको, थुनिएको, अहिले प्रहरीले भनेअनुसार 1600 मुद्दा चाहिँ एउटा असम्बन्धित ऐनको एउटा दफाले गर्दा 1600 मुद्दा बन्न सक्छ भने यसरी प्रत्यक्ष रूपमा जुन ढङ्गबाट प्रष्ट प्रकाशन प्रसारण गर्न पाइँदैन भन्ने समेतको एउटा पत्रकारितासँग सिधै सम्बन्धित विषय समेत जोडेर यसरी कानुन बन्दा चाहिँ हाम्रो प्रेस स्वतन्त्रता समाप्त हुँदै जाँदैछ भन्ने डर हामीलाई लागेको छ।
दर्शकवृन्द, नेपालको संविधानले प्रेस स्वतन्त्रतालाई पूर्ण रूपमा ग्यारेन्टी गरे पनि कुनै पनि चिजलाई प्रकाशन पूर्व त्यसलाई अवरोध नगर्ने भनिए पनि अहिले मुलुकी ऐनलाई विस्थापित गरेर आउँदै गरेका ऐनहरूले किन नेपाली पत्रकारिता क्षेत्रलाई अंकुश लगाउन खोजेको हो र यसले नेपाली पत्रकारिता क्षेत्रमा कस्तो प्रभाव पार्छ त? नेपाल पत्रकार महासंघका अध्यक्षको यो धारणा।
त्यसपछि भनेर त्यसपछि हाम्रा बैठकहरू भेटघाटहरू सबैमा हामीले चाहिँ निरन्तर रूपमा यसलाई सच्याइयोस् भनेका छौँ। अब कुनै मन्त्रीले चाहिँ गरेको निर्णय भए ल मन्त्री सच्याइहाल्नुहोस् भनेर जुलुस सुलुस गरेर सच्याउने हुन्थ्यो, क्याबिनेटले गरे भने सच्याइहाल्नुहोस् आजको भोलि भन्ने हुन्थ्यो। संसदले पारित गरेपछि त हामी सबै राजनीतिक दललाई भन्ने हो, हामी सबै राजनीतिक दल अझ पत्रकार महासङ्घले यो मस्यौदा ड्राफ्ट गर्ने संसदमा गएर मस्यौदाको अन्तिम कमिटीको ड्राफ्टकर्ताहरू खास गरी चाहिँ राधेश्याम अधिकारी, रामनारायण पुजारी सहित सबैलाई बोलाएर पनि हामीले छलफल गऱ्यौँ। उहाँहरूले के भन्नु, यो त मिडियालाई लागु हुँदैन, कहाँ लागु हुन्छ त, मिडियालाई लागु हुने भनेर हामीले ल्याएकै होइन भनेर त भन्नुभयो। अब विधायिकाको मनसाय ठिक छ, उहाँहरू बनाउने व्यक्तिको चाहिँ मिडियालाई लागु नहुने भन्ने नै होला मनसाय, तर उहाँहरूको व्यक्तिगत मनसाय त भएन। भोलि यो कार्यान्वयनमा लाग्ने कार्यपालिकाका निकायहरूले त छोड्नेवाला त छैन। त्यो भएर यो विषयमा चाहिँ तपाईँहरूले किन चाहिँ यो चाहिँ कार्यान्वयन हुँदैन मिडियाको लागि भनेर नलेखिदिया त भने त्यो भुलेर हामी अप्ठ्यारै सच्याउँछौँ, तपाईँहरूले हामीलाई दिनुहोस् न, कहाँ कहाँ आपत्ति हो लेखेर दिनुहोस् भनेर भन्नुभयो। र पत्रकार महासङ्घले हाम्रो सञ्चार मन्त्रीज्यूलाई म आफै चाहिँ जानकारी गराएको छु। त्यस्तै गरी चाहिँ विभिन्न राजनीतिक दलका सांसदज्यूहरूलाई पनि जानकारी गराएको छौँ हामीले संस्थागत ढङ्गमा नै, र खुला रूपमा पनि हामीले यो सच्याउनको लागि चाहिँ केन्द्रीय समितिको बैठकबाट निर्णय गरेर यस्ता प्रेस स्वतन्त्रता विरोधी धारा सच्याएर प्रेस स्वतन्त्रता मैत्री कानुन बनाइयोस् भनेर आग्रह गरेका छौँ। पहिलो कुरो म यो राख्न चाहन्छु। अब यसो भनिरहँदा हामी सबैले फेरि सिङ्गो ऐन कानुनको विरोध गरे हौँ कि भन्ने अर्थ नलगाओस्। सिङ्गो ऐन कानुनको हामी विरोध गरेका होइनौँ। त्यो ऐन कानुनमा कतिपय सकारात्मक कुरा छन्, त्यो सकारात्मक कुरालाई सकारात्मकै भन्नुपर्छ हामीले। र व्यक्तिको गोपनीयताको हक, व्यक्तिको वैयक्तिक स्वतन्त्रता जस्ता कुराहरूमा हामी एकदम स्पष्ट छौँ, त्यो सुरक्षा हुनुपर्छ। त्यसको लागि कानुनमा लेखेरै कतिपय कुराहरू व्यक्तिको हकको चाहिँ रक्षा गर्नुपर्छ भन्ने पनि हो। तर ती कुराहरू चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यता र कम्तीमा संयुक्त राष्ट्र सङ्घको 1966मा पारित भएको अनुबन्ध, जुन अनुबन्धभन्दा विपरीत हुनु भएन, त्यो अनुबन्धमा चाहिँ राष्ट्रिय हित, त्यसपछि आयो नागरिकको स्वास्थ्य, नागरिकको चरित्र, प्रतिष्ठा लगायतका विषय बाहेक अरू धेरै विषयमा प्रतिबन्ध लगाउने अधिकार दिएन र त्यसलाई नेपालले पनि हस्ताक्षर गरेर अनुमोदन गरिसकेको छ। अहिलेको पछिल्लो परिवर्तन पछिको सरकारले होइन, त्योभन्दा अघि नै धेरै पहिले नै यसलाई हस्ताक्षर गरिसकेको छ। त्यही भएर अन्तर्राष्ट्रिय मूल्य मान्यता र मापदण्डभन्दा विपरीत यो गोपनीयता, यो अहिलेको चाहिँ मुलुकी संहिता आएको छ। यो संहिता हाम्रो संविधानमा जुन संविधानको लक्ष्य भनेको पूर्ण प्रेस स्वतन्त्रता भन्ने हो, त्योभन्दा विपरीत यो आएको देखिएको छ। र यसका थुप्रै प्रावधानहरू अहिले मैले भनिसकेँ। भाग के अरे दफा 21 देखि दफा चाहिँ 306 सम्मकै भित्र रहेका विभिन्न प्रावधानहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्ध प्रयोग हुन सक्छ भन्ने हामीलाई लागेको हुनाले यस विषयमा अब पत्रकार महासङ्घले सम्पूर्ण अहिले सङ्घ संस्थाहरू हुनुहुन्छ, हामीले के सोचेका छौँ भने यो विषयमा अब हामी दबावमूलक ढङ्गले अघि बढाउँ।
दर्शकवृन्द, 4 वर्ष अगाडि सुशील कोइराला नेतृत्वको सरकारले संसदमा पेश गरेको मुलुकी ऐनलाई प्रतिस्थापन गर्ने संसदभित्र र संसद बाहिर झण्डै 3 वर्षको समयमा यसको व्यापक छलफल भएको थियो। त्यस्तै गत वर्ष असोज 30 गते राष्ट्रपतिले प्रमाणित गरेको कानुन सबैको जानकारी र अध्ययनपछि भदौ 1 गतेबाट लागू हुने भन्ने विषय करिब 4 वर्ष अगाडिबाट नै यो चर्चामा आएको हो। जुन विषय 4 वर्ष अगाडिदेखि नै फलानु मितिदेखि नयाँ कानुन लागू हुँदैछ भन्ने कुरा त्यो जानकारी भए पनि त्यो जनतासँग पुग्न सकेको अवस्था भने देखिन्न। आखिर अन्तिम अवस्थामा आएर जुन लागू हुनुभन्दा 1-2 दिन अगाडिको केसमा आएर मात्रै विभिन्न पेसा र क्षेत्रका व्यक्तिहरूले यसको चर्को विरोध गरेको देखिन्छ। जनतासँग त यो कुरा झन अत्यन्त कम मात्रामा पुगेको छ। अधिकांश जनताहरूलाई यो विषय के हो, यसले कस्तो प्रभाव पार्छ र हामीले दैनिक रूपमा प्रयोग गर्ने जीवनमा हाम्रो न्याय सम्पादनमा प्रभाव पार्ने अथवा सकारात्मक वा नकारात्मक प्रभाव पार्न सक्ने हाम्रा कस्ता कानुनहरू बन्दैछन् भन्ने विषयमा आम सर्वसाधारणको कस्तो धारणा छ, हेरौँ यो भनाइ।
सरकारले नयाँ ल्याएको नियम चाहिँ यो मलाई एकदम सबै पढेँ मैले, सही हो। पुरुषले पनि बस्न मन छैन, इच्छा छैन होइन, उनीहरूले कुनै पत्नीलाई कुनै नराम्रो नराम्रो शब्दले दुर्व्यवहार गरेर त्यो हिंसा सहनुभन्दा उसलाई पनि बस्न मन छैन भने ठिक छ, छुटेर बसौँ भन्नुहोस् होइन, त्यो सही हो। तर नारीले पनि अहिले नारीको पनि दोष छैन भन्नु छैन, नारीहरू पनि यस्तै भएर हिँडिराख्नु भएको छ, त्यो पनि सही नै हो, यो सबै सही नै हो। नारीले चाहँदा पनि र पुरुषले चाहँदा पनि आफू छुटेर बस्न पाऊँ। तर यो आएको नियम एकदम सही हो, राम्रो भन्छु म। यसलाई हामीले होइन नियम कानुनले हामी यसरी चलेर आफ्नो जिन्दगी आफ्नो खुसीले जिउन पाउनुपर्छ भन्छु म।
नयाँ ऐनहरू आउनु राम्रो कुरा पनि हो। त्यसले के गर्नु पनि जनतालाई फेसिलिटेट गर्नु पर्यो क्या। त्यो ऐनले चाहिँ जनतालाई कतिसम्म अब जस प्रभावकारिता सिर्जना गर्छ त्यो कुरामा निर्भर गर्दछ। त्यसले गर्दा चाहिँ अब ऐनहरू नयाँ नयाँ मुलुकी ऐन आइरहेछ। पहिला 170, 160 अथवा 170 वर्ष पहिलाको ऐन थियो जुन अहिले परिमार्जन भएको छ। पक्कै पनि यसले जनतालाई सकारात्मक सन्देश दिन्छ भन्ने मेरो विचार छ।
वर्ष लागु हुनु पर्यो होइन, यो नै लागु हुँदैन, यहाँ त ऐन बन्ने हुन्छ। राम्रो राम्रो कुरोको संशोधन हुनु पर्यो होइन। कतिपय त अब नचाहिने कुराहरू नै आयो ऐनमा होइन।
ऐन आएको छ भन्ने चाहिँ सुनेकै हो होइन, आउनु पनि पर्छ, कार्यान्वयन हुनु पनि पर्छ होइन। अब तर कति राम्रो छन् अथवा चाहिने चिज आयो कि नचाहिने चिज आयो त्यो चाहिँ राम्रोसँग मैले अध्ययन गर्न पाएको छैन, तर आउन चाहिँ आएको छ। अब यसलाई राम्रो पक्षलाई कार्यान्वयन गर्दै लानु पर्यो, देश विकासको लागि पनि चाहिन्छ त्यो चाहिँ होइन।
तर आजदेखि लागु हुने कुरा पनि छ, तर त्यस न्युजहरूमा देखाएको हुन्छ, तर हामीलाई विस्तृत रूपमा जानकारी छैन।
कतिपय हामीले बुझेको छैनौँ, कतिपय हामीले बुझेको छैनौँ कि यो राष्ट्र आजमा लागु भयो है, कोही चिजहरू ठिक पनि लागेको छ र कोही कोही चिजहरू चाहिँ अब यसो कुनै चिज हामीले बुझेको छैन।
गभर्मेन्टले राम्रोसँग कदम चालेर त्यसलाई राम्रोसँग इम्प्लिमेन्ट गर्न सक्यो भने चाहिँ रुल हामीले जुन प्राइभेट हामीले मान्छेले पनि फलो गर्नुपर्छ क्या, गभर्मेन्टले मात्र होइन कि हामीले पनि फलो गरेर गऱ्यो भने चाहिँ अवश्य सक्छौँ होला।
अब सुनेको चाहिँ अब कस्तो छ भन्दाखेरि अहिले चाहिँ धेरै कर लगायो भन्ने चाहिँ छ, धेरै राम्रोहरू पनि छ, नराम्रो पनि धेरै छ। अब वास्तवमा अहिले यो कर चाहिँ किन लगायो त भन्ने, बढी मात्रामा कर त लगाउनै पर्थ्यो, किन बढी लगायो त भन्दाखेरि अहिले मान्छेहरूको यही कुरा चाहिँ छ, सोच्नुपर्ने कुराहरू चाहिँ यही हो। वास्तवमा अरू चाहिँ अब धेरैवटा पहिला पहिलादेखि पनि अब भदौ 1 गतेबाट चाहिँ यो कुरा आउँदैछ, यो कुरा आउँदैछ भन्ने कुराहरू चाहिँ सुनेको, त्यो हाम्रो सामाजिक सञ्जालहरूमा पनि फेसबुकमा पनि देखाएको थियो। तर अहिले चाहिँ आजबाट चाहिँ जुन आयो नि यो फेसबुकमा चाहिँ हेरिरहेको छौँ हामीले, यसमा चाहिँ एकदम तपाईँको के छ भन्दाखेरि करको मात्र बढी उ भइरहेछ है, एकदम कमेन्ट भइरहेछ कि के हो थाहा छैन, राम्रोसँग चाहिँ हेरेको छैन।
यसलाई चाहिँ कार्यान्वयनमा आजदेखि ल्याउँदैछ होइन, यो एकदम स्वागत योग्य कुरा छ। तर पनि के के प्रावधानहरू यसमा छुटेको हो कि अथवा कता कता अलमल परेको कि जस्तो मलाई लागिरहेछ होइन। जस्तै दोस्रो विवाह स्वतः बदर हुने कुरा छ होइन, त्यसमा चाहिँ जानेर अथवा नजानेर विभिन्न कारणवश चाहिँ गर्भ रहेर अथवा कुनै कारणले होइन मान्छेले अर्को विवाह गर्न पर्ने अवस्था पनि आएको देखेको छु मैले होइन। यसभन्दा विगतका प्रयासहरू होइन, त्यो बच्चाको चाहिँ जन्मदाता के गर्ने होइन, त्यसलाई चाहिँ त्यसको बाबु को हुने होइन, त्यसको विषयमा अलि अस्पष्ट छ कि जस्तो मलाई लागिरहेछ।
पुरानो ऐनमा महिलाको लागि डिभोर्स गर्दाखेरि उसलाई सम्पत्ति केही राखिदिने चाहिँ नि प्रावधान थियो। अहिले चाहिँ नि महिलाले आफैले गरेको चाहिँ नि डिभोर्सको अनुमतिको लागि त्यहाँ नराख्ने प्रावधान छ अरे, अंश नपाउने। अब यो चाहिँ राम्रो लागेन। र महिला हक अधिकारका धेरै कुरा गरे, अहिले पनि सिङ्गल मदरहरूले आफ्नो बच्चा बच्ची लिएर जाँदाखेरि नागरिकता बनाउन सकिरहेको छैन। त्यसको लागि नयाँ मुलुकी ऐनले के व्यवस्था गरेको छ त्यो चाहिँ मैले हेर्न पाएको छैन।
नयाँ मुलुकी ऐनले त अब अहिले गरेको ठिकै छ, र अर्को कुरा के छ भने यो अब कर त गाउँघरमा एकदम मनोमानी, स्थानीय निकायको अलि बढी नै छ होइन।
यो नयाँ मुलुकी ऐन सरकारले लागू गरेको आज भदौ 1 गतेदेखि र यसमा के छ भित्र कुराहरू त अध्ययन गर्न पाएको छैन मैले। अब अध्ययन नगरी थाहा नभएको कुराहरू बोल्ने कुराहरू पनि भएन होइन।
थपेको छ हैन। यो विशेष गरी बलात्कारीको सम्बन्धमा सजायहरू बढाएको छ, बहुविवाहलाई पूर्णतया भोइड गरेको छ यसले, शून्य गरेको छ यसले है। अनि यो सकारात्मक पक्ष हो। त्यस्तै यो महिलाको के अधिकारलाई यसले अलि सजाय बढाएको छ, महिलालाई पनि केही अधिकार थोरै यसले अलि कटौती गरेको छ, जो अलि व्यथित थियो समाजमा, यो कुरालाई यसले मिनिमाइज गरेको छ, यो कुरा पनि ठिक छ। मुख्य कुरा कानुन कसो बन्यो भन्दा पनि हाम्रो व्यवहार कस्तो छ है, हामीले संविधानलाई के अरे कतिको यसलाई हामी सम्मान गर्छौँ, कतिको हाम्रो कर्तव्य निर्वाह गर्छौँ भन्ने कुरा मुख्य कुरा हो। कानुन जति बदल्दै पनि हाम्रो व्यवहार परिवर्तन भएन भने नेताको, हाम्रो है कर्मचारीको, है आम जनसमुदायको यो व्यवहार परिवर्तन हुन जरुरी छ।
र पुरानो व्यवस्थाभन्दा यो व्यवस्थामा चाहिँ केही कार्यविधिका कुराहरूमा चाहिँ फरक छ कार्यविधिहरूमा, अनि अर्को चाहिँ दण्ड सजायमा चाहिँ केही हेरफेर गरिएको छ।
हामीले अस्थिर पालना गर्यो भने सफल हुन्छ। कसरी पालना गर्ने, तर पालना नगरेको मान्छेलाई आफ्नो मान्छेलाई चाहिँ बचाउने र जो असाध्यै पीडित छ उसको मान्छे छैन, उसको कसैसँग भन्न नसक्ने मान्छेलाई चाहिँ जेलमा हाल्ने, तर ठुल्ठुलो मान्छे माथिको चाहिँ एउटा टप लेभलका मान्छेको चाहिँ छोरा होस् छोरी होस् अथवा भाइ भतिजीलाई चाहिँ उम्काउने त्यस्तो छ भने फितलो हुन्छ कानुन। त्यसैले चाहिँ सबैलाई नेपालीका 2.5 करोड 3 करोड नेपाली सब जसले गल्ती गर्छ त्यसलाई सजाय पाउँछ भने अर्को मान्छे डराउँछ त्यो कानुन चाहिँ मान्ने हुन्छ।
नयाँ कानुनले कैदहरू होइन मान्छेलाई बढी भएको हुनाले मान्छेहरू अब यो आपराधिक क्रियाकलाप गर्न डराउँछन् जस्तो लाग्छ।
दर्शकवृन्द, मुलुकी ऐनलाई विस्थापित गर्नका लागि आएका पाँचवटा ऐनको विषयमा आम सर्वसाधारणहरूले अत्यन्त अनभिज्ञता प्रस्तुत गरिराखेका छन्। जे जति सर्वसाधारणहरूले यस विषयमा अध्ययन गरेका छन्, ज्ञान राखेका छन्, उनीहरूले पनि विशेष गरी सरकारसँग यसलाई हुबहु कार्यान्वयनमा लैजान र सानालाई ऐन ठुलालाई चैन भन्ने मानसिकताबाट हाम्रो सरकार पछाडि हट्नुपर्छ भन्ने खालको सुझाव दिएका छन्। भर्खर मात्र कार्यान्वयनको दिशामा अगाडि बढ्दै गरेका ऐनहरूमा जे जति पक्षबाट विवाद देखिएका छन् र ती साँच्चीकै वास्तविक आवश्यकता हुन् र त्यसले न्याय सम्पादनमा र जनजीवनमा प्रभाव पार्छ भने पक्कै पनि सरकार यसप्रति गम्भीर हुनुपर्छ, यसलाई संशोधनका लागि तयार हुनुपर्छ। आजलाई न्युज एक्सप्रेस यति नै। अर्को दिन नयाँ श्रृङ्खलाका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।